चर्चित एमालेका युवा नेता पुण्य गौतम मदन भण्डारी शैलीमा धारा प्रवाह भाषण गर्न सक्ने प्रखर बौद्धिक व्यक्ति हुनुहुन्छ। उहाँसँग कोचे नेपालले गरेको कुराकानीका अंशहरू। पुण्यजी, तपाईलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
देशभरि दोस्रो चरणको चुनावको लागि मनोनयन दर्ता भयो। एमाले नेतृत्व गरेको वामपन्थी गठबन्धनको अवस्था के होला?
तपाईले बडा सान्दर्भिक जिज्ञासा राख्नुभयो। वास्तवमा नेकपा एमाले नेतृत्व गरेको यो वामपन्थी गठबन्धन शानदार विजयको झन्डा फहराउन आतुर छ। जनताको बीचमा देश र जनताका मुद्दाहरू लिएर, राष्ट्रियता, जनतन्त्र, जनजीविकाका यावत मुद्दाहरू लिएर नेकपा एमाले नेतृत्वको यो गठबन्धन अगाडि बढिसकेको छ। हामी निकै नै अगाडि बढिसकेका छौँ। तपाईँलाई यति कुरा निवेदन गरौँ कि नेकपा एमाले मैदानमा ओर्लिँदाखेरि विजयश्रीको माला पहिरिने उसको अधिकार जनताले त्यसलाई अनुमोदित गर्नेछन् र वास्तवमा हामी राष्ट्रघाती विरुद्ध, देशका दुश्मनहरू विरुद्ध, देशको शान्ति स्थिरता र विकासका कट्टर शत्रुहरू विरुद्ध, दुश्मनहरू विरुद्ध मैदानमा ओर्लिएका छौँ र यो जीवन मरणको लडाइँ हो। सूर्यध्वजा वाहक नेकपा एमालेका 101 उम्मेद्वारहरू, त्यसै गरी हँसिया हतौडा चिन्ह लिएका वामपन्थी गठबन्धनका अरू उम्मेद्वारहरू, गिलास चिन्ह लिएका उम्मेद्वारहरू यो अम्ब्रेला मुनि, छाता मुनि हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि हामी बडो उत्साहित छौँ र नतिजा हाम्रो पक्षमा पर्छ भन्ने कुरो चाहिँ हामीले मात्रै होइन, विभिन्न खाले राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूको सर्वेक्षणले पनि बताइरहेको छ र पिपुल पनि, जनता पनि कतिखेर यो आफ्नो प्यारो पार्टी नेकपा एमालेको नेतृत्वमा रहेको वामपन्थी गठबन्धनलाई शानदार बहुमतका साथ जिताउँ भनेर आतुर देखिएका छन् जस्तो मलाई लाग्छ।
यो गठबन्धनमा विभिन्न समस्याहरू देखिरहेका छन् नि।
होइन, अब समस्या त निश्चित रूपमा कहाँ हुँदैन र समस्या मुक्त दुनियाँ त कहीँ पनि छैन। किनभने हामी जन्मजात महाभारतको कर्ण जस्तो कुण्डल कवच लगाएर जन्मिएका होइनौँ। फेरि नेपालको राजनीतिमा जसरी श्री स्वस्थानी व्रतकथामा महादेवको रूप धारण गरेर जालन्धरले पार्वतीको छल गरेको थियो, त्यसै गरी नेपाली जनतालाई अनेक खालका झुटा आश्वासनहरू दिएर थाङ्नामा सुताउने छल गर्ने त्यस खालका धूर्त खेलाडीहरूको, त्यस खालका फटिचर मान्छेहरूको, चोट्टाहरूको कुनै कमी छैन। त्यसकारणले अब फेरि हामी आजकल नेता होइन सेलिब्रेटी जन्माइरहेका छौँ। सेलिब्रेटी मान्नुहोस्, यो त होला, अब हलिउडमा जानुहोस्, टम क्रुजसँग सेल्फी लिनुहोस्, फेसबुकमा अपलोड गर्नुहोस्, त्यसपछि तपाईँ वाह वाह लुट्नुहोस्, तपाईँ रातारात भाइरल हुने सम्भावना हुन्छ। तर कुनै नेता विशेष कहाँ गएर तपाईँले चाकडी बजाउँदैमा, तिनीहरूलाई गएर देवाधिदेव महादेव जस्तो आरती उतार्दैमा पनि हुनेवाला केही छैन। त्यसकारणले राजनीति भनेको त जनताको बिचमा बसेर जनताको छाना नाना र खानाको समस्या समाधान गर्दै, शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगारलाई प्रत्याभूत गर्दै, जनताका दैनन्दिन समस्याहरूलाई सम्बोधन गर्दै वास्तवमा जनताकै बिचबाट आउनुपर्छ र वास्तवमा कुनै अलौकिक देवदूत जस्तो भएर अब एकदमै सबै समस्याको समाधान दिने जादुको छडी लिएर पनि नेता आएको हुँदैन। त्यसकारण समस्या छ, चुनौतीहरू छन्, चुनौती र समस्याको बिचमा पनि हामी समाधान खोज्ने कोसिस गरिरहेका छौँ र नेकपा एमाले हर हमेसा जनतामा विश्वास गर्छ, जनतालाई भगवान ठान्छ, न्यायाधीश ठान्छ। त्यसकारण तपाईँलाई यति कुरा म भन्न चाहन्छु कि सेटानिक भर्सेस मिडनाइट चिल्ड्रेन जस्तो महत्त्वपूर्ण किताब जो बेस्ट सेलर पनि भएको थियो, त्यस्तो किताबका लेखक सलमान रुश्दीले कुनै प्रसङ्गमा विश्वका नेताहरूको बारेमा वास्तवमा कस्तो नेता चाहिन्छ भन्ने कुरोको इमेज गर्दाखेरि एउटा उहाँले व्याख्या दिनुभएको थियो। उहाँको विश्लेषण के थियो भने वास्तवमा नेता भनेको चाहिँ जनताले असहज नठान्ने, सरल, विनयी, गुणग्राही र वास्तवमा विवेकशील र भिजनरी हुनुपर्छ भनेर उनले भनेका थिए। त्यस ढङ्गले इन्टरप्रिटेसन गरेका थिए। हामी कहाँ पनि अररा खालका जनताबाट टाढा हुने, भाग्ने, जनताको समस्यासँग स्क्याप गर्ने असामाजिक चरित्रका डन्सन माफिया टाइपका त्यस्ता व्यक्तिहरूलाई हामी नेता मान्न सक्दैनौँ। नेता भनेको अलिकति पढेलेखेको हुनु पर्यो, इन्टेलेक्चुअल हुनु पर्यो, उसले देश र जनताको पक्षमा कमिटमेन्ट गरेको हुनु पर्यो, उसको दिमागमा अहोरात्र नेपाल चिन्तन हुनु पर्यो, देश सेवा हुनु पर्यो। त्यसकारण नेकपा एमालेको सामाजिक छवि छ। नेकपा एमाले नेतृत्व गरेको वामपन्थी गठबन्धन नै अहिले आधिकारिक रूपमा नेपाली राजनीतिको मूलधारलाई सम्हाल्न योग्य छ र वास्तवमा यो च्यालेन्ज पन्साउँदै, हजार पहाडहरू पन्साउँदै हामी के भन्छौँ भने नेपाली काङ्ग्रेस उसको नेतृत्वमा रहेको सकल लोकतान्त्रिक गठबन्धन जो अहिले नजन्मिँदै टुक्रा टुक्रा हुने सम्भावना देखिएको छ, मैले कुनै आरोप प्रत्यारोप गरेको छैन। उसको अभियान भनेको चाहिँ कस्तो देखिन्छ भने खोदा पहाड निक्ला चुहा भने जस्तो पहाड खनेर मुसा निस्किए जस्तो हुनेवाला छ र हामी शानदार बहुमतमा पुग्नेवाला छौँ। यो निकट भविष्यले बताउनेछ। मन्दिराजी,
कम्युनिस्टहरूले बहुमत ल्याए भने उत्तर कोरिया वा चीन जस्तै एकदलीय तानाशाही हुन्छ भनेर काङ्ग्रेसहरू कराइरहेका छन् नि।
अब मलाई अचम्म लाग्छ यो कस्तो तानाशाही तन्त्रको उहाँहरूले दुहाई दिन खोजिरहनु भएको छ, यो के कुरा गरिरहनु भएको छ थाहा छैन। नेपाली काङ्ग्रेस जसले आफूलाई लोकतन्त्रको पेटेन्ट राइट लिएको दाबी गर्छ, उसले वास्तवमा प्रजातन्त्रको लाइसेन्स एकलौटी रूपमा हत्याए जस्तो, टेन्डर फेला पारे जस्तो गरिरहेको छ। म चुनौती दिन चाहन्छु, नेपाली काङ्ग्रेसले आफूलाई लोकतन्त्र, सच्चा लोकतन्त्रवादी भएको व्यवहारिक पुष्टि गरोस्। हामी वाह वाह बनाउला, क्या बात बनाउला, खुट्टी हेर्दै चाल पाइयो भने जस्तो स्थिति देखिन्छ। किनभने तपाईँलाई केही दिन अगाडि म नेपाली काङ्ग्रेसको तर्फबाट अहिले सञ्चार मन्त्रालय सम्हालिरहनु भएका मोहन बस्नेतजीको एउटा भनाइ स्मरण गराउन चाहन्छु। उहाँले सिन्धुपाल्चोकको एउटा भाषणमा गडगडाएर भन्नुभएछ, खहरे जस्तो उर्लिनु भएछ उहाँ, बडो उत्साहित भएर उहाँले के भनिदिनु भएछ भने यी कम्युनिस्टका कार्यकर्ता छिचिमिरा जस्ता हुन्, यिनलाई पहिला पहिला त कमिला पनि भन्नुहुन्थ्यो उहाँहरू, यिनलाई हामीले ह्याकुलाले पेलिदिनुपर्छ, नेपाली काङ्ग्रेसको ह्याकुला यति ठुलो छ, हामी किन पछाडि पर्ने भनेर एकदम भुस्तिग्रे शैलीमा उहाँ उफ्रिनु भएछ। वास्तवमा त्यो एउटा बडा अशोभनीय, एउटा खालको घटिया र निन्दनीय प्रदर्शन थियो। तपाईँलाई थाहा छ, वास्तवमा सत्तामा पुग्ने बित्तिकै अब एकदमै उत्ताउलिने, मै हो भन्ने खालको दम्ब देखाउने, म एकदम देवादिदेव महादेव जस्तो हुँ, असुर हुँ भनेर कंस गर्जन गर्ने त्यस खालको दुशासन प्रवृत्ति पनि यहाँ छ। अब लेखनाथ कवि शिरोमणि लेखनाथ पौडेलले उहिले लेख्नु भएको थियो, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ। कसरी गडगडाइरहेको तपाईँ छ देख्नुहुन्छ। जनताको बीचबाट जनताका समस्याहरूसँग जोडिएर वास्तवमै जनताको न्यानो काखमा हुर्किएको नेता भनेको त उपकारी गुणी व्यक्ति, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। अर्थात् जहिले सुके पनि लटरम्म फलेको वृक्ष जस्तै कम्युनिस्टहरू, वामपन्थीहरू जनताको बीचमा शिर निहुराएर विनीत भावमा विनयशील भएर मृदुभाषी तरिकाले पेश भइरहेका हुन्छन्, मर्यादित शिष्ट भाषा प्रयोग गरिरहेका हुन्छन्। उनीहरूले कहिले पनि कसैलाई दमन गर्ने, थिचोमिचो गर्ने, अन्याय अत्याचार गर्ने कुराको प्रतिवाद गरिरहेका हुन्छन्। उनीहरू हर हमेसा देश र जनताको पक्षमा दरोखरो उभिरहेका हुन्छन्। त्यसरी उनीहरूले आफूलाई देश र जनताको पक्षमा उभ्याइरहेका हुन्छन्। अब वास्तवमा तपाईँले भन्नुभयो, अब कम्युनिस्टहरूको यो के चालबाजी हो, यो के हुँदैछ भनेर उनीहरूले भनिरहेका छन् र कम्युनिस्टहरू लोकतन्त्रवादी होइनन् भनेर सिद्ध गर्नको निम्ति न्वारनदेखिको बल लगाइरहेका छन्। म तपाईँलाई भन्न चाहन्छु, नेपाली काङ्ग्रेसको लोकतन्त्र भनेको, उसको लोकतन्त्र भनेको, प्रजातन्त्र भनेको मानवाधिकार, व्यक्तिगत राइटका कुराहरूमा मात्रै सीमित छन्। उसले के भन्छ भने पढ्न लेख्न पाउने, सङ्गठन गर्न पाउने, बालिग मताधिकार आदि इत्यादिलाई नै उसले प्रजातन्त्र भनेर त्यसरी फोस्रो ढङ्गले इन्टरप्रिटेसन गरिरहेको छ। उसले के भन्छ भने वास्तवमा तपाईँसँग पश्चिमा पुँजीवादी प्रजातन्त्रको मोडल छ भने त्यो पर्याप्त छ भनेर त्यसरी व्याख्या गरिरहेको छ। म तपाईँलाई भन्न चाहन्छु, नेपाली काङ्ग्रेसका 101 व्याख्याकारहरूलाई पनि म चुनौती दिन चाहन्छु, के नेपाली काङ्ग्रेस आर्थिक स्वतन्त्रता सहितको प्रजातन्त्रको पक्षमा उभिन सक्छ? के ऊ कर्पोरेट पुँजीवादी ठुला घराना त्यसपछि बिग हाउसहरूको पक्षमा नलागेर देश र जनताको पक्षमा, गरिब जनताको पक्षमा, घाँस लुटिएका र बाँस खोसिएकाहरूको पक्षमा उभिन सक्छ? नेपाली काङ्ग्रेसले इतिहासदेखि अहिलेसम्म वास्तवमा टोपीको घेरो फाटेका, ओठमा कलेटी परेका, खाना नाना र छानाको समस्यामा रुमलिएका, बिहान बेलुका 10 नङ्ग्रा ख्याउँदा पनि ताउलोमा जाउलो नपाक्ने जनताको पक्षमा, दिनहीन जनताको पक्षमा, हृदयहीन पुँजीवादको विरुद्धमा आफूलाई दह्रो खरो रूपमा उभ्याउन सकेको छ? छैन। वास्तवमा नेपाली काङ्ग्रेस भनेको उच्च मध्यमवर्ग, साहु सेठहरू र एकदमै कम्प्राडोर बुर्जुवाहरू, मुट्ठीभर दलाल नोकरशाही पुँजीवादको पक्षमा उभिएको छ, देशीय सामन्तवादको पक्षमा उभिएको छ, दलाल नोकरशाही पुँजीवादको पक्षमा उभिएको छ। ऊ दुनियाँभरका तपाईँले देखिरहनु भएको छ साम्राज्यवाद विस्तारवादको हस्तक्षेप विरुद्ध पनि कहिले पनि एक शब्द उसले बोलेको तपाईँ सुन्नुहुन्न। अब उसले आफूलाई सच्चा लोकतन्त्रवादी दावी गर्छ। पेटमा भोकको सारङ्गी रेटिएका ती निरीह जनताहरू वास्तवमा नेपाली काङ्ग्रेसको प्रजातन्त्रको यो खालको व्याख्या, यो खालको भजन, यो खालको राधे राधे टाइपको यो भजन कीर्तनबाट प्रभावित हुनेवाला छैनन्। वास्तवमा कम्युनिस्टहरूले न्यू डेमोक्रेसी भन्छ नि, जनवाद भन्छन्, समाजवाद भन्छन्, हो त्यो नै हो सच्चा प्रजातन्त्र। त्यो सच्चा प्रजातन्त्र त्यहाँ जहाँ गरिब दुखीहरूले आफ्नो आर्थिक स्वतन्त्रताको प्रत्याभूत गर्न सक्छन्, आफूलाई आर्थिक रूपमा स्वतन्त्र महसुस गर्न सक्छन्, उनीहरूको जनजीविकाका यावत समस्याहरू सम्बोधन भएका हुन्छन्, उनीहरूले राज्यबाट पाउनुपर्ने फ्यासिलिटीहरू पाएका हुन्छन्, कल्याणकारी राज्य अर्थात् वेलफेयर स्टेटको प्रत्याभूति गरिएको हुन्छ। त्यो प्रजातन्त्र जहाँ जनताले घाँसपास, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षाको निम्ति तडपिनु पर्दैन, त्यो प्रजातन्त्र जहाँ वास्तवमा भन्ने हो भने सबै खाले जनताहरू राज्यको कोही काखा कोही पाखा जस्तो बिना कुनै सौतेलो व्यवहार राज्यको मूल प्रवाहमा आफूलाई उपस्थित गराउन सक्छन्, त्यो प्रजातन्त्र जहाँ आर्थिक स्वतन्त्रता हुन्छ। मार्क्सले परिकल्पना गरेको त्यो प्रजातन्त्र, त्यो वैज्ञानिक समाजवाद, त्यो खालको समाजवादको पक्षमा हामी छौँ। उहाँहरू त अहिले समाजवादको पनि छाला काट्ने पक्षमा जानुभएको छ, बालको खाल उतार्दै हुनुहुन्छ। नेपाली काङ्ग्रेसका नेतागणहरू तपाईँहरू यो के गरिरहनु भएको छ? वास्तवमा समाजवादको पक्षमा तपाईँहरू उभिनुपर्ने हो। बीपीले पनि प्रजातान्त्रिक समाजवाद भन्नुभएको थियो। तपाईँहरूले नवउदारवादको चिहानमा रामशरण महतको नेतृत्वमा प्रजातान्त्रिक समाजवादलाई उहिले गाडिसक्नुभयो। तपाईँहरू अहिले खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन छ, भोज गर टाइपको उपभोक्तावादी कल्चरमा एकदमै रङमङ्गिनु भएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू कम्युनिस्ट र सच्चा लोकतन्त्रवादी भन्ने अधिकार तपाईँहरूले उहिले गुमाइसक्नु भएको छ। किनभने कम्युनिस्टहरू संविधानले प्रत्याभूत गरेका सबै अधिकारहरू वास्तवमा हामी पनि बालिग मताधिकार चाहन्छौँ, हामी पनि मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा इन्जोय गरिरहेका छौँ र यसका उपलब्धिहरूलाई संस्थागत गर्दै योभन्दा उन्नत प्रजातन्त्रको दिशामा अगाडि बढाउन चाहन्छौँ। निश्चित रूपमा ढाँट्नुपर्ने कुरा केही पनि छैन। हामी समाजवादको पक्षमा छौँ, साम्यवादको पक्षमा छौँ। हामी वास्तवमा आफ्ना उद्देश्य र लक्ष्यहरू लुकाउँदैनौँ। हामी त्यो खालको हिपोक्रेसी पाखण्ड पनि देखाउँदैनौँ। साँच्चै भन्ने हो भने कम्युनिस्टहरू नै सच्चा प्रजातन्त्रवादी हुन्, कम्युनिस्टहरू नै जनताको प्रजातन्त्रको पक्षमा छन् र कम्युनिस्टहरूले हर हमेसा प्रजातन्त्रको रक्षाको निम्ति, लोकतन्त्रको रक्षा, विकास र सम्वर्धन, यसको उन्नति प्रगतिको निम्ति, खुसहालीको निम्ति जहिलेसुकै पनि शिरमा कफन बाँधेर जनताको बीचमा मैदानमा उत्रिएका छन्। त्यसकारण कम्युनिस्टहरू जति सच्चा लोकतन्त्रवादी यो दुनियाँमा कोही हुन सक्दैनन्।
वामपन्थीहरूसँग देशको विकास गर्ने के के योजना छन्?
वामपन्थीहरू नै वास्तवमा देश विकासका सच्चा अभियन्ताहरू हुन् भन्ने कुरा इतिहासले प्रमाणित गरिसकेको छ। दुनियाँमा वामपन्थले जुन खालको चमत्कार गरेको छ, वामपन्थीका आर्थिक राजनीतिक कार्ययोजनाहरू जसरी इम्प्लिमेन्ट भइसकेपछि वामपन्थीहरूले शानदार बहुमतको आधारमा जसरी दुनियाँ बदल्ने एउटा हिम्मत राखेका छन्, त्यसको एउटा प्रयोग नमुना, त्यसको झलक नेपालमा पनि देखिएको छ। तपाईँलाई थाहा छ, एकजना सुप्रसिद्ध विश्वप्रसिद्ध चिन्तक, आर्थिक विश्लेषक, लेखक, नोबल पुरस्कार विजेता व्यक्तित्व अमर्त्य सेन, जसको आइडियाज अफ जस्टिस जस्तो महत्त्वपूर्ण कृति पनि प्रकाशित भएको छ, उहाँले नरेन्द्र मोदीको उदयको पछाडि केही कुराहरूको केही क्लुहरू दिनुभएको थियो। उहाँले नरेन्द्र मोदीका अनगिन्ती अवगुणहरूको पनि इन्टरप्रिटेसन गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने वास्तवमा भन्ने हो भने अहिले दुनियाँमा वामपन्थको पक्षमा जनपक्षीयताको बारेमा जब कुनै राजनीतिक पार्टी घोत्लिँदैन भने उसको अवसान निश्चित छ, उसको पतन अनिवार्य छ भनेर यस प्रकारले उनले इन्टरप्रिटेसन गरेका थिए। त्यस कारणले गर्दा म पनि के भन्न चाहन्छु भने वामपन्थ नै सच्चा प्रजातन्त्र हो। वामपन्थीहरूसँग आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक रूपान्तरणका यावत एजेन्डाहरू हुन्छन्। वामपन्थीहरू भनेका सच्चा देशभक्तहरू हुन्छन्। अहिले नाकाबन्दी पछाडि भारतीय विस्तारवादसँग आँखामा आँखा जुधाएर वास्तवमा त्यतिखेर हाम्रा पार्टीका सम्माननीय अध्यक्षज्यू, त्यतिखेरको प्रधानमन्त्री केपी ओलीजीले राष्ट्रियताको पक्षमा दह्रो खरो रूपमा आफूलाई प्रस्तुत गर्नुभएको थियो। नेपाली काङ्ग्रेसको सरकार लम्पसारवादमा विश्वास गर्छ। उसले कहिले पनि देश र जनताको पक्षमा आफूलाई बुलन्द ढङ्गले उभ्याएको छैन। त्यसकारण वामपन्थीहरू पहिला त देश जोगाउने पक्षमा दृढतापूर्वक उभिनेवाला छन्। उनीहरू अब फिस्टाले कहिलेकाहीँ बाँसमा बस्दाखेरि त्यो तौलले गर्दाखेरि अब यो बाँसै निहुर्यो जस्तो भ्रम पार्ने गर्छ। हामी त्यस प्रकारले सोच्दैनौँ। नेपाली काङ्ग्रेस जहिलेसुकै पनि वामपन्थीहरूलाई हर हमेसा घृणा गर्छ, उसले वामपन्थीहरूको भर्सना गर्छ। तपाईँलाई थाहा छ वामपन्थीहरू सच्चा प्रजातन्त्रवादी हुन्, वामपन्थीहरूसँग विकासको एजेन्डा हुन्छ, उनीहरूसँग सोसियलिस्ट मोड अफ प्रडक्सनको खाका हुन्छ, समाजलाई कसरी विकासतिर लाने, कसरी उपभोक्तावादी कल्चरलाई रिड्युस गर्दै त्यसलाई घटाउँदै जनपक्षीय संस्कृतिको विकास गर्ने, वास्तवमा देश विकासको खाका कसरी लागू गर्ने, वेलफेयर स्टेट र स्टेट इकोनोमीलाई कसरी स्ट्रेन्थन गर्ने भन्ने विषयमा वास्तवमा राज्य नियन्त्रित पुँजीवाद हुँदै समाजवादमा गएर हामीले राष्ट्रिय विकासको एउटा मूल फुटाउनु छ, हामीले त्यो स्वर्ण युग ल्याउनु छ। सकेछौँ भने राम राज्य जस्तै कुनै नयाँ खालको एउटा नेपाली राज्यको एउटा हामी कायाकल्प गर्नेछौँ, निर्माण गर्नेछौँ। र तपाईँलाई यति कुरा निवेदन गर्न चाहन्छौँ कि हामीसँग धेरै त्यस्ता योजनाहरू छ। वास्तवमा वामपन्थीहरूसँगै सपना हुन्छ। लेनिनले भन्नुभएको थियो, महान हामी लङ्कामा सुन्छ कान मेरो बुच्चै भने जस्तो गनगन खनखन गरेर बस्ने पक्षमा पनि छैनौँ। वास्तवमा हामीसँग सिधा र स्पष्ट रूपमा योजनाहरू छन्। हामी त्यो योजना लागू गर्नको निम्ति जनताको बिचमा जान्छौँ। हामी जनतासँग भोट माग्दा पनि के अपिल गर्न चाहन्छौँ, के निवेदन गर्न चाहन्छौँ भने वास्तवमा हामी देशको पक्षमा छौँ, नेपाल राष्ट्रको स्वतन्त्रता, नेपालको नेसनल सोभरेन्टी र टेरिटोरियल इन्टिग्रिटीको पक्षमा छौँ, हामी स्वतन्त्रताको पक्षमा छौँ, नेपालको विकासको पक्षमा छौँ, आर्थिक सामाजिक राजनीतिक विकासको पक्षमा छौँ। हामी नेपाललाई समुन्नत बनाउन चाहन्छौँ, साँच्चै नयाँ नेपाल, नयाँ नेपालको निर्माण गर्न चाहन्छौँ। हामी झिङ्गापुर जस्तो देशलाई सिङ्गापुर जस्तै नयाँ ढङ्गले विकसित गर्न चाहन्छौँ। हामी चीनमा जुन ढङ्गको विकास भइरहेको छ त्यस्तै झल्को दिने गरी यहाँ विकास औद्योगिक पुँजीवाद हुँदै समाजवादमा जाने एउटा मार्ग तय गर्न चाहन्छौँ। हामीसँग त्यो भिजन छ, सपना छ, हामी दूरद्रष्टा हौँ, हामी दूरदृष्टि राख्छौँ र कम्युनिस्टहरू आफूमा भएको समस्यालाई पनि हल गर्दै विश्वव्यापी रूपमा हामी विश्वको आर्थिक उन्नति, प्रगति, यो विज्ञान तथा प्रविधिको जुन चमत्कारिक उन्नति छ त्यसमा पनि आफूलाई जोडेर लान चाहन्छौँ। हामी केही वर्षभित्रै नेपाललाई एकदम सुनौलो देशमा फेर्न चाहन्छौँ। हामीसँग त्यो योजना छ र हामीलाई त्यस आधारमा तपाईँहरूले बहुमत दिनुहोस्। र हामी वास्तवमा भन्ने हो भने कहिल्यै पनि यो देशलाई घात गर्दैनौँ। हामी नेपाल आमाका सच्चा सपुत भएर यो देशको विकास, शान्ति र निर्माणको निम्ति कन्ट्रिब्युसन गर्न मैदानमा ओर्लिएका ती अमर सिंहको, बलभद्रहरूको, कृष्णसेन इच्छुकहरूको, रामनाथ दाहालहरू, यस्ता शहीदहरूको वारिसीहरू हौँ। हामी त्यस ढङ्गले नेपालको विकास निर्माण गर्न चाहन्छौँ, नेपाललाई साँच्चै नै हामी रूपान्तरण गर्न चाहन्छौँ। वास्तवमा हामी वामपन्थीहरू सच्चा सपुत भएर एक बारको जुनीमा यो दुर्लभ जीवन पाएका छौँ र यो जीवनलाई सदुपयोग गर्दै नेपाल आमाको सेवा गरेर नेपाललाई साँच्चै नै एउटा गौरवशाली राष्ट्रको रूपमा रूपान्तरण गर्न चाहन्छौँ। र हामीसँग त्यो योजना पनि छ, खाका पनि छ। महान लेनिनले भन्नुभयो जस्तै हामी हर हमेसा साकार हुने खालको यथार्थवादी सपना देख्छौँ। हामी त्यो योजना लिएर अगाडि बढ्नेवाला छौँ। हामी निरन्तर नदी जस्तो हामी एकदमै यो कहिल्यै पनि नसुक्ने एउटा सुमधुर नदी जस्तो भएर अगाडि बढ्न चाहन्छौँ।
तपाईँ व्यस्तता भए पनि हाम्रो यस कोचे नेपाल युट्युब च्यानलमा आएर समय दिनुभएकोमा धन्यवाद।
मन्दिराजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हो, म व्यस्त पनि छु, अलिकति चुनावी चटारो पनि छ। आज हामी त्यहाँ चुनावी मनोनयन दर्ता गर्न पनि गएका थियौँ। राष्ट्रिय सभागृहमा बडो राम्रो सुन्दर माहौल थियो। वास्तवमा सूर्य ध्वजावाहक हाम्रा उम्मेदवार, लाल झन्डावाला हाम्रा उम्मेदवार वामपन्थी गठबन्धनको त्यहाँ विशाल मानव समुद्र जस्तो जुलुस पनि उर्लिएको थियो। हामीलाई त लाग्यो हामी चुनाव लड्नु अगाडि नै विजेता भइसकेछौँ जस्तो पनि लाग्यो। त्यो उत्साह, बुलन्द हौसला साँचेर यहाँ आएको छु। अलिकति मलाई सन्चो पनि छैन, तपाईँलाई थाहा छ यो मौसम चेन्ज भइरहेको छ, सिजनल रुवाखोकी ज्वरोले सताइरहेको छ। सायद मैले अघिल्ला एपिसोडमा जस्तो दर्शकहरूलाई न्याय गर्न सकिनँ होला, मेरो प्रस्तुतिमा अलिकति जति सोचिएको हो त्यति बुलन्दी आएन होला। यदि त्यस्तो भयो भने पनि यहाँहरूले क्षमा गरिदिनु हुनेछ र म शिर निहुराएर अन्तिममा नेपाली जनतालाई के आह्वान गर्न चाहन्छु भने, म नेकपा एमालेको युवा नेताको हैसियतले म पहिला नेकपा एमालेको पोलिट ब्युरो सदस्य पनि थिएँ, त्यहाँबाट हामी नेकपा एमालेसँग एकीकरण गरेर अहिले एउटा महाअभियानमा आएका छौँ। आउनुहोस्, देश विकासको यो एजेन्डालाई अगाडि बढाउँ, तपाईँमा भएका प्रचुर क्षमता र सम्भावनालाई पनि देशको निम्ति प्रयोग गरौँ। वास्तवमा नेपाल सुन्दर, शान्त र समृद्ध बनाउनुपर्छ। हाम्रो मिसन नेपाल हुनुपर्छ। नेपालको कम्युनिस्ट आन्दोलन, विश्व कम्युनिस्ट आन्दोलनलाई पनि एउटा पाठ सिकाउने गरी हामीले एउटा नयाँ खाका कोर्नु छ, इतिहास रच्नु छ। नेपाल भन्ने देश इतिहासकै एउटा गौरवशाली राष्ट्रमा बदल्नु छ। वास्तवमा भन्ने भने हामी समाजवादी आन्दोलनमा पनि नयाँ आयाम थप्नको निम्ति साँच्चै नै भन्ने हो भने नेपालको वामपन्थी आन्दोलनबाट विश्वले पनि एउटा रेफरेन्स लियोस्, पाठ सिकोस् भन्ने पक्षमा अगाडि बढिरहेका छौँ र वास्तवमा त्यसमा हामी दत्तचित्त भएर अगाडि बढिरहेका छौँ। र तपाईँलाई म विश्वास दिलाउन चाहन्छु कि वास्तवमै भन्ने हो भने हामी महाकवि लक्ष्मीप्रसाद देवकोटाको उही प्रसिद्ध उक्ति उद्देश्य के लिनु उडी छुन चन्द्र एक भने जस्तो त्यो उक्तिलाई साकार गराउनको निम्ति हामी अगाडि बढ्छौँ। बलिउड महानायक अमिताभ बच्चन जब कुल्लीको सुटिङ भइसकेपछि उनी निकै नै सायद उनी मर्छन् भनेर उनका फ्यान शुभचिन्तकहरूले मन्दिरहरूमा, त्यस्तो आध्यात्मिक दर्शकहरूले मन्दिरमा एकदमै तपाईँलाई थाहा छ पूजापाठ पनि गरिरहेका थिए। त्यतिखेर जब उनी मानौँ चिहानबाट बिउतिएर जब उनी सामान्य जीवनमा फर्किए, फेरि फिल्मी दुनियाँको बेताज बादशाह, महानायक, सुपरस्टार कहलाए। उनले कुनै प्रोग्राममा भनेको मैले सुनेको थिएँ, इन्डियन एउटा टेलिभिजन च्यानलले देखाइरहेको थियो। उनले के भनेका छन् भने, तिमी यस्तो व्यक्तित्व बन्नुपर्छ जीवनमा, हजार हन्डर ठक्कर खाए पनि, सयौँ दुःखहरूमा तिमी रुमल्लिए पनि जिन्दगीमा आफ्नो लक्ष्यप्रति डेडिकेटेड भएर, आफ्नो उद्देश्यप्रति गौरवान्वित भएर अगाडि बढ्नुपर्छ। जिन्दगी भनेको वास्तवमा लक्ष्यहरू र समर्पणहरूप्रति दत्तचित्त भएर अगाडि बढ्ने एउटा मिसन हो। वास्तवमा त्यो मिसन भनेको, हाम्रो मिसन भनेको नेपालको राजनीतिक आन्दोलन मार्फत नेपाल आमाको सेवा गर्ने र समाजवादी आन्दोलन, साम्यवादी आन्दोलनमा नयाँ आयाम थप्ने नै हो। त्यति गर्न सक्यौँ भने व्यक्तिगत हाम्रा सुख दुःख भनेका गौण कुरा हुन्, त्यति गर्न सक्यौँ भने हामी आफूलाई धन्य सम्झिनेछौँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.